नमस्कार दर्शकबिन, सधैँ झैँ आज पनि म तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको स्टोरी भने चाहिँ जुन हाम्रै गाउँमा घटेको घटना हो, हाम्रो एउटा दाइसँग घटेको घटना। अनि उहाँको नाम चाहिँ विशु है, विशु भण्डारी भन्ने हो। र उहाँकै जीवनमा घटेको घटना चाहिँ ल मेरै भन्दैन त तैँले नै यस्तो गर्दो रहेछस्, यसरी भन्दो रहेछस् भनेर चाहिँ मलाई पठाउनु भएको छ हैन। अनि उहाँको घटना चाहिँ म जस्ताको तस्तै, यो घटना चाहिँ कस्तो भने एउटा बोक्सी नै हुन्छ र मान्छेले पनि मान्छेलाई यस्तो गर्न सक्छ है भन्ने किसिमको छ है। यो घटना त्यस्तै किसिमको छ, पक्कै पनि सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै म चाहिँ उहाँकै क्यारेक्टरमा बसेर घटना स्टार्ट गर्न चाहेँ। योभन्दा लगभग त्यस्तो धेरै वर्ष अगाडि, 6-7 वर्ष अगाडिको कुरा हो हैन। किनभने एकचोटि दसैँमा चाहिँ म काठमाडौँ बस्थेँ, दसैँमा चाहिँ घर गएको थिएँ हैन। अनि घर गइसकेपछि के भयो भने घरमा अब चाडबाड रमाइलोसँग मनाइरहेको थियौँ, उ गरिरहेको थियौँ। अनि त्यो दसैँमा त्यो पिङ खेल्ने बेलामा चाहिँ एउटा जुन भनौँ मैले मेरो दाइको छोरी लगेर गएको थिएँ। अनि जुन घरको मान्छे जुन छ जोसँग मेरो झगडा पऱ्यो उसले पनि अब आफ्नो नातिनी लिएर आउनुभएको रहेछ हैन। अनि पिङ खेल्न लाग्दाखेरि मेरो दाइको छोरीले अति नै जिद्दी गर्यो क्या, त्यो पिङ खेल्नको लागि अति नै जिद्दी गर्यो। अनि मैले चाहिँ एकैछिन भनेर त्यो अर्को खेलिरहेको ठाउँमा च्याप्प समातेर नानीलाई चढाइदिइहालेँ। अनि पालो रहेछ त्यो नानीको है। अनि हामीले त उहाँलाई भाउजू भाउजू भन्थ्यौँ, उहाँको नातिनीको पालो रहेछ। अनि पालो भएपछि अनि उहाँ एक्कासी मलाई आएर बाज्न थाल्नुभयो, तेरो मात्रै बच्चा छ, तेरो मात्रै ऊ छ, के अरे हामीले कुरेको अहिले 1 घन्टा भइसक्यो त्यस्तो भनेर भन्नुभयो है। पिङमा नै अब त्यो गाउँभरिको मान्छे आउने, टनाटन प्याका प्याक हुने। अनि पिङ फेरि त्यही एउटा मात्रै थियो क्या त्यो गाउँभरिमा। अनि भइसकेपछि अनि त्यसो भन्नुभयो। अनि कसरी बोल्नुभएको दिदी, के अरे भाउजू यसरी नबोल्नु भनेर भन्दाखेरि उहाँ झन् झन् जर्किनु भयो। अनि मलाई पनि कस्तो रिस उठ्यो क्या। अनि मैले धुनधान बाजेँ क्या, उहाँसँग झगडै गरेँ, अनि एकदम झगडै गरेँ, बाजेँ। अनि बाजिसकेपछि अनि के भयो भने तपाईँको उहाँहरूलाई के अरे अब त्यति बेर पिङमा त खासै ऊ भएन। अनि उहाँले अलिकति तल पुगेपछि पक्क अब तेरो दिनहरू कसो चल्छ हेर्दै जा त, त ठुलो भएको रहेछस् ह्यान त्यान समथिङ के के भन्नुभयो क्या। अनि त्यहाँदेखि मैले नि अब भनेँ ल जे गर्नु छ गर्नु ह्यान त्यान समथिङ भनेँ। भनिसकेपछि म घर आएँ। अनि घरमा पनि भनेँ यस्तो यस्तो भयो उस्तो यस्तो भयो भन्यो। भनिसकेपछि अनि बाबा मम्मीहरू डराउनु भयो, किन बाजेको त्यो भाउजूसँग, अरूसँग जस्तो होइन, त्यो भाउजूसँग बाज्न नहुने ह्यान त्यान के के भन्नुभयो। अनि के छ त त्यो भाउजू चाहिँ, के उहाँले चाहिँ जे भन्दा नि हुने भनेर यस्तै भनेँ मैले। अनि बाबाले कराउनु भयो, तेरो रिस रिस भन्दै यस्तो गाली गर्नुभयो। अनि त्यहाँबाट मैले अब नर्मली अब दाइको छोरीलाई पिङ खेलाउँदाखेरि मैले केही गरेको थिइनँ, अलिकति पालो मिचिएछ, गल्ती त अब मेरो पनि हो होइन, अर्काको पालो मिच्न नहुने हो खासमा। अनि त्यही भएर त्यहीमै गाली गर्न थाल्नुभयो। त्यसपछि मैले पनि उहाँलाई गाली गरेँ भन्ने। अनि भनिसकेपछि अनि अब हेर्न के के हुन्छ अब हेर्दै जा भनेर जानुभयो उहाँ त भनेर भने मैले। अनि बाबा मम्मी चाहिँ डराइरहनु भएको थियो अब के गर्ने हो भनेर। अनि भइसकेपछि तपाईँको म नर्मली काठमाडौँमा कामहरू चाहिँ नर्मली गरिरहेको थिएँ, पैसा सैसा नि कमाइरहेको थिएँ होइन। अनि राम्रै भइरहेको थियो, राम्रै चलिरहेको थियो। चलिसकेपछि तपाईँको के भयो भने अब त्यो दसैँ ससैँ मान्यो होइन। मानिसकेपछि अब काठमाडौँ आएँ। काठमाडौँ आएपछि त्यो बेला केही पनि भएन मलाई होइन, केही पनि भएन। अनि नभइसकेपछि तपाईँको ऊ भयो क्या, के अरे काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि कामहरू जब मेरो कामहरू चाहिँ अब बन्नुपर्ने कामहरू थियो होइन, पेन्डिङ भएको कामहरू, त्यो कामहरू यस्तो टरेर जान थाल्यो होइन, नबन्ने। अनि जस्तै मैले गरिरहेको काममा पनि जे होस् होइन, म चाहिँ अब एउटा डान्सहरू सिकाउँथेँ होइन। अनि त्यो मैले गरिरहेको काममा पनि मान्छेहरू नआउने, बिस्तारै हट्दै जाने है, त्यस्तो त्यस्तो चाहिँ हुन थाल्यो क्या। अनि मलाई त्यो कुराले चाहिँ अचम्म लाग्यो होइन। अब त्यो मान्छेहरू चाहिँ अब नआउने, अलिअलि कम कम हुने, अनि त्यहाँबाट त्यो खासै त्यो बिजनेसै नचल्ने क्या। अनि त्यो हुन थाल्यो। अनि मलाई दिउँसो बाइकमा हिँड्दाखेरितिर पनि दिउँसो नै क्या झप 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 निन्द्रा लाग्ने, पुरै सुत्न मात्रै मन लाग्ने क्या मलाई चाहिँ, किन किन त्यस्तो त्यस्तो हुन थाल्यो। अनि मलाई अचम्म लाग्यो है। अब त्यस्तै उहाँ घरबाट आएको 10-15 दिनपछि त्यस्तो लक्षणहरू देख्न थाल्यो। अनि लगभग कति ठाउँमा मैले पैसाहरू उठाउनु थियो, के गर्नु थियो होइन, त्यस्तो पैसाहरू नि नदिने होइन, अनि त्यस्तो त्यस्तो हुने अब अनेक हुन थाल्यो क्या तपाईँको। अनि लगभग बिस्तारै बिस्तारै डान्स क्लासमा त मान्छे कम मान्छे कम मान्छे कम हुने है। अनि लगभग पैसाको अथवा भनौँ न मसँग त कोठा भाडा तिर्न अनि खाना बस्न नै धौधौ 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 हुन थाल्यो। म पहिला पैसा राम्रै कमाउँथेँ, 1-1.5 लाखको हाराहारीमा कमाउँथेँ, अलिअलि ऋण पनि थियो त्यो अब तिर्दै थिएँ होइन। अनि त्यसपछि एकदम त्यो गाह्रो भयो क्या मलाई चाहिँ, त्यो सर्भाइभ गर्नै गाह्रो भयो काठमाडौँमा। अनि मैले घरमा फोन गरेँ, किन मलाई यस्तो भइरहेको, यस्तो यस्तो हुन्छ, कामहरू पनि बन्दैन के भने। अनि त्यहाँबाट कस्तो भने काहीँ हिँड्दा पनि झप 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 निन्द्रा लाग्ने, दिउँसो 11-12 बजेपछि मलाई झप्प निन्द्राले छोप्ने है, त्यस्तो हुने क्या। अनि भइसकेपछि अब भने मैले घरमा फोन गरेर मम्मीहरूलाई बाबाहरूलाई भने, अनि खोइ के भयो त, एकचोटि जान्नेलाई देखाउने कि हस्पिटल जाने कि भन्ने जस्तो कुरा गर्नुभयो। अनि त्यहाँबाट मैले चाहिँ अब मलाई त्यस्तो जान्ने झाँक्रीप्रति त्यस्तो विश्वास पनि लाग्दैन थियो होइन। नलागिसकेपछि चाहिँ अनि अब म चाहिँ अब हस्पिटल जान्छु भनेर भन्यो। अनि हस्पिटल गएँ, यता केएमसी हस्पिटल गएँ होइन। अनि गइसकेपछि त्यहाँनिर गएर जचाएँ, जचाएर चेक गर्दाखेरि तपाईँको फुल बडी चेक गरेँ होइन, त्यति 5000 कि समथिङ कति लागेको थियो। चेक गरेँ, रोग केही पनि छैन होइन, रोग चाहिँ केही पनि छैन। अनि मलाई किन यस्तो हुन्छ, झप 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 निन्द्रा लाग्छ दिउँसो नै भनेर त्यस्तो भनेर आएको। अनि अब खोइ के कारणले हो त, यहाँ त रोग त केही पनि देखिएन भन्ने जस्तो कुरा गर्नुभयो। अनि मैले घरमा कल गरेर भने, खोइ रोग केही पनि छैन भन्नुहुन्छ अब भने। त्यसपछि जान्ने झाँक्रीलाई देखाउनुपर्छ, नभए एकचोटि आइज नि त गाउँमा भनेर भन्नुभयो होइन। अनि मैले अब कस्तो भने अब कामहरू यता लाथालिङ्ग थियो, मान्छेलाई अब यस्तो गाह्रो परिरहेछ है, पैसा सैसा नि जताततै फसिरहेछ, जे काम गरेँ जे हात हालेँ त्यही अनसक्सेस हुने क्या। अनि भइसकेपछि म आउँदिनँ, अलिक पछि आउँछु, अब केही भएको छैन होला सायद, केही कारणले चाहिँ हो कि पानी सानी, अब कति साथीहरूले चाहिँ पानी सानी त कम खान्छस् त्यही भएर हो दिउँसो निद्रा लाग्ने भन्ने भनिरहेको थियो। अनि मैले पानी सानी खाएर नि हेरेँ, ट्राई नि गरेँ। अनि एकचोटि त झन्नै एक्सिडेन्ट भयो क्या, झन्नै एक्सिडेन्ट भयो त्यो, किनभने त्यो झप्पै छोपेको क्या, यो गट्ठा घरतिर हो क्या अरे, भक्तपुर गएर आइरहेको थिएँ, सर्र आइरहेको थिएँ, झ्याप्प गट्ठा घर आउँदा झप्प निन्द्राले झप्पै निदाएको भने म बाइक चलाउँदा चलाउँदा क्या। अनि त्यस्तो भयो होइन। भइसकेपछि अनि त्यो भएर कन्टिन्यू अनि अति नै भयो भनेपछि अनि मेरो भान्जी हुनुहुन्थ्यो हेर्दै, अनि मैले भान्जीलाई सेयर गरेँ। भान्जी र मेरो एज चाहिँ बराबर थियो। अनि भान्जी मलाई यस्तो यस्तो हुन्छ के भएको भने, अनि ओहो यस्तो हुने भयो त यो पुरै बुझाउने नै व्यथाहरू हो, के अरे एकचोटि जाउँ न त यहाँनिर, मैले यो त सागा हो कि सागै साइड भनौँ न, यो सूर्यविनायकबाट अलिक परतिर त्यो बिचतिर एउटा माता छ, त्यहाँनिर गएर देखाउँ भनेर भन्नुभयो। अनि हुन्छ भनेर भने क्या मैले, अब किनभने हस्पिटलमा रोग हेरे केही पनि छैन, अब त्यहाँ त जानु पऱ्यो अनि भनेर मैले हुन्छ भनेर भने। भनिसकेपछि अनि सर्र गएँ, के अरे भान्जी र म गयौँ। गइसकेपछि अनि देखाउँदाखेरि उहाँले टाढैबाट भन्नुभयो, तपाईँलाई चाहिँ एउटा जुन तपाईँको आफन्त नजिकको आफन्तै पर्ने मान्छेले तपाईँलाई चाहिँ एकदम केही उठाएर हानिदिएको छ, के तपाईँको त्यो कामहरू उहरू सब बाँधिदिएको छ, तपाईँलाई चाहिँ केही न केही लगाइदिएको छ, अरू मान्छेले केही उठाएर लगाइदिएको छ, अनि तपाईँलाई नराम्रो होस् यस्तो यस्तो भनेर भगवान्को उसमा चाहिँ भाकल पनि गरेको छ भनेर भन्नुभयो क्या। अचम्म लाग्यो त्यो कुरा सुनेर। अनि उहाँले के भन्नुभयो भने तपाईँ कोहीसँग झगडा गर्नुभएको थियो भनेर भन्नुभयो, आफन्तसँग कोहीसँग झगडा गर्नुभएको थियो भन्नुभयो। अनि भनिसकेपछि मैले अब गरेको थिएँ, झगडा गरेको त त्यही भाउजूसँग मात्र हो होइन, अरूसँग होइन। अनि गरेको थिएँ भन्यो। अनि उहीँ हुनसक्छ, त्यस्तो भन्नुभयो। अनि फेरि उहाँलाई गाउँमा प्राय मान्छेहरूले अब केही छ भने जस्तो सोच्ने के, मान्छेहरूले केही उ गरेर सोच्ने। उहाँ के गरे अब खाना खाने बेलामा, यस्तो दुधहरू दुहुने बेलामा, जाँडहरू पकाउने बेलामा उहाँ आइपुग्यो भने पनि मान्छेले अब बिग्रिन्छ यस्तो समथिङ के के भन्थ्यो। अनि खाना खाने बेलातिर आइपुग्यो भने नि उहाँलाई नै पहिला पुरै मानभाउ गरेर दिनुहुन्थ्यो क्या, त्यही भाउजूलाई चाहिँ दिनुहुन्थ्यो, गाउँ सबैले मान्ने मान्छे अलिकति ऊ छ भनेर। अनि उहाँको कस्तो भने आँखा चाहिँ अलिक डर लाग्दो, यस्तो कस्तो बिरालोको जस्तो आँखा थियो होइन। अरू त सब नर्मल, फेरि बोल्न पनि पहिलातिर त राम्रोसँग बोल्नुहुन्थ्यो, त्यही बेलामा मात्र उहाँलाई केही रिस उठ्यो अब होइन, थाहा छैन, अब मलाई पनि रिस उठ्यो, त्यही भएर मान्छेसँग रिस चाहिँ गर्नुहुन्न रहेछ भने जस्तो लाग्छ मलाई। अनि त्यसो भन्नुभयो माताले। अनि त्यसो भन्नु भइसकेपछि अनि मलाई अचम्म लाग्यो। अनि यो के गर्दा ठिक हुन्छ भन्दाखेरि अब यो हटाउनु पर्छ, अब हामीले पनि हटाउन सक्छौँ, अब सक्छन्। उहाँले माताले चाहिँ भन्यो भने हामीसँग भन्दा झाँक्रीसँग चाहिँ अलिकति मन्त्र बेसी हुन्छ एक स्टेप होइन। फेरि हामीले त्यो मन्त्र फर्काएर उहाँलाई नै फर्काउँदाखेरि त्यो हामीले सकेनौँ भने फेरि उल्टो थपेर चाहिँ उहाँले फर्काइदिनुहुन्छ अरे भनेर भन्नुभयो। अनि भनिसकेपछि अनि अलिकति डर लाग्यो क्या मलाई त्यस्तो त्यस्तो कुराहरू सुनेपछि। अनि आयौँ हामी, भान्जी र म आयौँ। आइसकेपछि अब के गर्ने त भन्ने जस्तो भयो। अब हाम्रो गाउँमै अब एउटा जान्ने हुनुहुन्थ्यो एकदम खुङ्खार है, खतरनाक। अनि त्यहीँ चाहिँ जाने हो कि भन्यो। फेरि मेरो कामहरू एकदम भद्रगोल थियो, भद्रगोल थियो त्यो, अब यस्तो त्यो छोडेर जानै नमिल्ने क्या। शनिबार एक दिन बिदा हुने, अब शुक्रबारसम्म डान्स सिकाउनु पर्ने, अनि त्यस भएपछि अनि छोडेर जानै नमिल्ने। अनि अब फेरि त्यही पनि छोडौँ भने एकदम ऊ हुने होइन। भइसकेपछि अब के गर्ने त, अब एक दिन मिलाएर 8-10 दिन नै मिलाएर छुट्टी मिलाएर चाहिँ जानु पर्ला भन्ने सोचेँ क्या। अनि अब डान्समा नि मान्छेहरू कम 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 है, पहिला त्यस्तो 80-90जना 80-90जना 150 पनि पुगेको थियो एकचोटि त, त्यस्तो पुगेको थियो होइन। अनि एकदम कम कम एकदम कम कम हुन थालिसके। अनि मलाई नि लाग्यो हो मान्छेले चाहिँ मान्छेलाई बिगार्न चाह्यो भने सक्ने रहेछ भने जस्तो फिल भयो क्या मनमा नै। अनि त्यो भयो। अनि म त्यो सोच्दै गरिरहेको थिएँ, घरमा नि कुरा गरेँ, यस्तो यस्तो भन्यो आज म यहाँ गएको भन्यो। अनि त्यहाँबाट मम्मीले भन्नुभयो पक्कै पनि भन्नुभयो, अब त्यस्तै अब त्यही दिदीले होला त्यसले होला, अब के गर्ने हो, बर्बाद पार्ने भयो अब भनेर भन्नुभयो। अनि त्यहाँबाट भनिसकेपछि अनि मैले अब के चाहिँ गर्ने त, कसलाई लाउने उपचार गर्न, कसलाई भन्ने भनेर सल्लाह गरेँ। अब कसलाई लाउने यहाँनिर अब को छ र त्यस्तो जान्ने भनेर। अनि हाम्रो गाउँमा एउटा तिल्के साइला भन्ने थियो क्या, उहाँ चाहिँ एकदम खुङ्खार जान्ने रे, तर उहाँलाई मनाएर ल्याएर बुझाउन लाउनै गाह्रो है, त्यस्तो थियो अरे। अनि त्यहाँबाट अनि उहाँले बुझाउँछ कि म एकचोटि सोध्छु अनि तँ त्यहाँ छुट्टी मिलाएर आइज भनेर भन्नुभयो। अनि त्यहाँबाट हुन्छ भने। अनि त्यहाँबाट भोलिपल्ट मम्मी जानुभएछ क्या उहाँ, त्यो उहाँ चाहिँ फेरि त्यो हाम्रो गाउँमा चाहिँ कस्तो भने एउटा धार्पा भन्ने छ, त्यहाँनिर चाहिँ गोठ, उहाँको चाहिँ गोठ त्यता हुने होइन। अनि भइसकेपछि अनि उहाँको गोठमै जानुभएछ, अलिकति टाढै पर्थ्यो भनौँ। अनि भइसकेपछि जानुभएछ उहाँ होइन। अनि गइसकेपछि अनि कुरा गर्नुभएछ, मेरो छोराले यस्तो यस्तो भयो, आएर चाहिँ तपाईँले गरिदिनु पर्यो, के के गर्ने भनेर भन्नुभएछ। अनि त्यहाँबाट उहाँले फेरि कान अलिक कम कम सुन्नुहुन्छ अरे, अनि चिच्चाइ चिच्चाइ भनेर नि जसरी हुन्छ मनाएर आउनुभएछ क्या मम्मीले। अनि मनाएर आइसकेपछि अनि त्यहाँबाट मलाई आएर कल गर्नुभयो। अनि अब मैले यस्तो यस्तो भनेँ, मनाएँ, अब तँ चाहिँ जसरी हुन्छ यो शनिबार आइज, शुक्रबारै हिँड्नु उताबाट, अनि शनिबार चाहिँ के गर्ने गर्नुपर्छ भनेर भन्नुभयो होइन। अनि भनिसकेपछि हुन्छ त भने। अनि फेरि मेरो कस्तो भयो भने त्यहाँनिर अब छुट्टी दिनलाई अलिकति मिलेन क्या। अब सबैजनाले कस्तो भन्न थाल्यो भने अब कत्रो त्यो मैले एक हप्ताको छुट्टी गर्छु, अब यो डान्स क्लासहरू बन्द गर्छु, एक हप्तापछि आएर बरु शनिबार शनिबार पनि लिउँला, त्यस्तरी कुरा गरेँ म्यानेजरसँग। उहाँहरूले आमामा यत्रो टाइम छुट्टी, फेरि बच्चाहरूको ठ्याक्कै छुट्टी थियो क्या, स्कुल लागेको थिएन, अनि स्कुल पनि छैन बच्चाहरूको, अब यत्रो टाइम छुटेपछि न ऊ हुने हो भने जस्तो गाङ गाङ गिङ कुरा गर्न थालेँ। अनि थालिसकेपछि अनि मैले घरमा फोन गरेर अब म एक हप्तापछि स्कुल लाग्छ सबैको, अब एक हप्तापछि चाहिँ आउँछु, अहिले मिलेन भनेर भने। अनि त्यहाँबाट मम्मीले हुन्छ म फेरि गएर भनौँला त्यसो भनेर भन्नुभयो। अनि त्यसपछि मैले एक हप्ता पछाडि चाहिँ छुट्टी लिएर गाउँ गएँ क्या, शुक्रबार बेलुका गएँ, त्यस्तै 2 घन्टामा त पुगिहाल्थेँ म मेरो गाउँ।
अनि गएँ, गइसकेपछि अनि शनिबार चाहिँ हामी त्यो चिन्ता गर्ने भन्ने जस्तो कुरा भएको थियो। अनि त्यहाँबाट उहाँलाई बोलाएर लिएर आउनुभयो। लिएर आइसकेपछि उहाँले हेर्नुभयो क्या, मलाई नाइट साइट छामेर हेर्नुभयो। भइसकेपछि अनि यसलाई त केही लागलै छ छन चाहिँ भने जस्तो भयो। अनि एकोहोरो हुने टोलाउने गर्दो रहेछ ह्यान त्यान त्यस्तो भन्नुभयो। उहाँले जे होस् भनेको कुराहरू सबै मिल्यो क्या मेरो जीवनमा। मैले जे जे भोगिरहेको थिएँ त्यो चाहिँ मैले सबै मिल्यो होइन। मिलिसकेपछि अनि अँ हो भन्दै गएँ उहाँले भनेको कुरा। अनि उहाँ चिन्ता बस्नुभयो क्या, चिन्ता बस्नुभयो। अनि उहाँले चाहिँ पछि के भन्नु भने एकदम डेन्जर जुन माता चाहिँ यो के भन्छ भने हाम्रोतिर चाहिँ अब यस्तो देवी थानहरू हुन्छ नि, पुरै देवी नै देवीमै म तँलाई यस्तो ल्याइदिन्छु भनेर भाकल राखिदिनु भएको छ अरे क्या। उहाँले चाहिँ भाकल तँलाई म यस्तो ल्याइदिन्छु, यसलाई यस्तो नष्ट गर यस्तो भनेर देवी उठाएर, देवी पनि कति 6-7 वटा कतिवटा उठाएर चाहिँ त्यसरी चाहिँ लगाइदिएको छ अरे भनेर भन्नुभयो। अनि त्यो गर्न के गर्नुपर्छ भने त्यो गर्नलाई हामीले लगेर चाहिँ अब भाकल पूजा गर्नुपर्छ। भाकल पूजा गरेर उल्टो उसलाई फर्काउने हो, यो फर्काउने हो। फेरि त्यो बिचमा उसले थाहा पायो भने फेरि थप्छ, उसले स्ट्रङ पारेर थप्छ भनेर भन्नुभयो होइन। अनि त्यो भनेपछि अब डर हो है। अब त्यहाँ त अब त्यही एउटै गाउँमा त्यहाँ चिन्ता बसेको, डाङ डाङ डिङ डिङ गरेको होइन, उहाँ फेरि ढ्याङ्ग्रै ठटाएर बस्ने चिन्ता, त्यो गरेपछि त उहाँले थाहा पाउने भयो भनिसकेपछि अनि त्यहाँबाट अब के गर्ने त, हामी घरमै चिन्ता गर्ने कि अन्त गएर चिन्ता गर्न मिल्छ भनेर भन्नुभयो। मिल्छ, अन्त गएर नि आफन्तकोमा गएर नि चिन्ता गर्न मिल्छ भनेर भन्नुभयो। अनि भनेपछि उहाँले भन्नुभयो अब यसलाई चाहिँ अब जसरी हुन्छ ऊ गर्नु पऱ्यो भन्यो बाबाले पनि। अनि भनिसकेपछि अब हाम्रो मामा घर चाहिँ त्यहाँबाट त्यस्तै 1.5 घन्टा जति लाग्थ्यो हिँडेर जानलाई, गाडी साडी त नजाने होइन। अनि त्यहाँनिर जाउँ न त भनेर भन्नुभयो। यसलाई मामा घरै लगेर चाहिँ उपचार गराउनु पऱ्यो भनेर भन्नुभयो। भनिसकेपछि अनि हामी मामा घर गयौँ। गइसकेपछि तपाईँको त्यहाँनिर चिन्ता गऱ्यौँ। अनि कस्तो भयो भने फेरि हाम्रो मामा घर चाहिँ कस्तो भने तामाङ क्या, जस्तै मामाहरू चाहिँ अब तामाङ तामाङ भएपछि त्यहाँनिर अलिकति ऊ भएन अरे। अब हामी छेत्री, त्यहाँ तामाङ, त्यहाँ कस्तो भएन अरे। त्यहाँनिर कस्तो अर्कै अर्कै नराम्रो नराम्रो चिजले चाहिँ उहाँलाई त्यो जुन तिल्के साइला भन्ने जुन झाँक्रीलाई चाहिँ अट्याक गर्न खोज्यो अरे क्या। हो भएन यहाँनिर त यहाँ गर्न नसक्ने रहेछ, जाउँ अब जे हुन्छ हुन्छ घरमै गरौँ, म जिम्मेवारीमै म गराउँछु यसलाई, जसरी हुन्छ निको बनाउँछु भन्नुभयो। अनि भनेपछि हुन्छ नि त भने। अनि भनिसकेपछि अनि फेरि घरमै फर्क्यौँ क्या। अब त्यहाँनिर अब अलिकति नेगेटिभ एनर्जीहरू त्यस्तोहरू आयो अरे उहाँलाई, त्यस्तो भनेर भन्नुभएपछि अनि फेरि घरमै फर्क्यौँ। घरमा फर्केर तपाईँको के अरे चिन्ता गर्न थाल्यौँ भनौँ, चिन्ता गर्न थाल्यौँ। चिन्ता गर्न थालिसकेपछि ठ्याक्कै मलाई बुझाइरहेको थियो, बुझाइरहेको थियो, ठ्याक्क त्यो दिदी आइपुग्नु हो, के अरे सरी भाउजू आइपुग्नु भयो। त्यो भाउजू आइपुग्नु भयो भएपछि के भएछ हौ यसलाई भनेर भन्यो। अनि अब मम्मीले के भयो भयो साइली भन्थ्यो हाम्रो मम्मीले चाहिँ, के भयो के भयो साइली, हेर्न अब यसलाई निन्द्रा मात्रै लाग्यो भन्छ, ऊ गरेर भन्छ, अनि एक दिन छुट्टी मिलाएर आएर छ यसो मन्छाइ दिनु पऱ्यो भनेर मन्छाउनु लाग्यो भने, ए यो मन्साएर निकै हुँदैन, यो मन्साउने बेथाइ होइन यसको यो भनेर फ्याट्ट भन्नुभयो। अनि त्यहाँबाट मुसुक्क हाँस्नुभयो क्या। अब मान्छेलाई पिर परिरहेछ, उ गरिरहेछ, अनि हाँस्नुभयो। त्यसपछि उहाँले स्टप गर्नुभयो क्या, त्यो बुझाउनै स्टप गर्नुभयो। अब यसको छेउमा बुझायो भने त यसले खतम बनाउँछ भने जस्तो भयो क्या उहाँहरूलाई। अनि त्यसपछि उहाँ पनि जानुभयो घरमा। अब म गोठो जान्छु, अब योलाई मङ्गलबार मात्रै बुझाउनु पऱ्यो, अब म गोठो नि जान्छु मङ्गलबार मात्रै, म त्यस्तो सिरियस पनि होइन, मङ्गलबार मात्रै बुझाउनु पऱ्यो भनेर भन्नुभयो। भनिसकेपछि अनि उहाँ जानुभयो, बुझाउनु भएन क्या, अब उसको छेउमा किन बुझाउने भनेर नबुझाउनु भयो। अनि भइसकेपछि तपाईँको त्यो राति अनि ठ्याक्क हामी सुत्ने सुत्ने टाइममा चाहिँ कस्तो भने बाहिरबाट जुन भनौँ बिरालो क्या, अब कस्तो भने कालो बिरालो, हामी सुत्न लागेको थियो, निदाउनु लागेको थियो, कालो बिरालो आएर त्यो हाम्रो घरको ढोकामा बसेर पुरै म्याउ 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 एकोहोरो करायो क्या। कालो बिरालो आएर करायो। अनि अब यस्तै भन्यो बाबाले चाहिँ के भन्छ यो बोक्सीको बानहरू यति बेर किन आउँछ यो भनेर भन्नुभयो, भित्रबाट झटाएर हान्नुभयो।
झटाएर हान्दा पनि त्यो बिरालो भागेन क्या, त्यो बिरालो भागेन। नभागिसकेपछि अनि त्यहाँबाट बाबा आफै उठेर जानु जुन गर्नुभयो, अनि त्यो सरक्क गयो त्यो बिरालो होइन। अनि यो राति राति यति बेर यो बोक्सीको बानहरू यो के गरिरहेछ भनेर यो बुझ्न पठाएको यसले भनेर यस्तो यस्तो भन्नुभयो, त्यसरी भन्नुभयो होइन। अनि भनेपछि मलाई अचम्म लाग्यो, अब बिरालोलाई नि किन गाली गर्नुभयो होला बाबाले भने जस्तो फिल भयो क्या भनौँ न। अनि भइसकेपछि अनि म अब सुत्छु भनेर, अब बाबा मम्मी पनि सुत्नुभयो, म पनि सुत्छु भनेर लागेँ होइन। सुत्छु भनेर लाग्दाखेरि ठ्याक्क म निदाउन लाग्दाखेरि ठ्याक्कै मेरो अगाडि आएर जमरङ्ग त्यो झाँक्रो फिजारिरहेको छ होइन, पुरै कपाल च्याङऱ्याङ्ग पारेको छ हे गरेर ठ्याक्क भाउजू, त्यही भाउजू आएर उभिनु भयो मेरो अगाडि। मेरो सातो पुत्लो गयो, म बोल्न चिच्याउन केही पनि गर्न सकेको छैन है। ठ्याक्क उभिनु भएको छ उहाँ, त्यही भाउजू आएर ट्याङ्ग उभिनु भएको छ होइन। म न मेरो बोली निस्किया छ न केही निस्किया छ, मलाई हेरिरहनु भएको छ उहाँले, एकहोरो हेरिरहनु भएको छ, हेरिरहनु भएको छ होइन। अनि म एकहोरो लाटो भएर उहाँलाई हेरिरहेको छु क्या, त्यही भाउजूलाई हेरिरहेको छु मात्रै। म केही पनि मेरो केही निशब्द, मैले केही पनि शब्द निकाल्न सकेको छैन त्यो भाउजूलाई, यस्तो उस्तो फलानु केही भन्नै सकेको छैन, म चिच्याउन पनि सकेको छैन। म मेरो अगाडि आएर उहाँले तर्साइरहनु भएको छ क्या मलाई, यस्तो हेरिरहनु भएको छ जमरङ्ग। मैले ठ्याक्कै मान्छे चिनेँ क्या, चिनिसकेपछि अनि त्यहाँबाट अनि गयो होइन। अनि एकछिनपछि उहाँ हरायो क्या, त्यत्तिकै हरायो। हराइसकेपछि म त्यो एकछिन त म त्यो सुस्त भएछु क्या, एकदम सुस्त, दिमागै पुरै नचलेर एकदम सुस्त भएछु। अनि म झसङ्ग भएर झर्क्क उठेँ। अनि म पुरै खलखल खलखल पसिना भएछ। अनि मैले मम्मीलाई त्योपछि भोइस आयो, आएपछि मम्मीलाई बोलाएँ, मम्मी कि मम्मी भने। अनि के भयो के भयो भनेर आउनुभयो। अनि मलाई त त्यो भाउजू आएर मेरो अगाडि यसरी बस्यो मात्रै, अनि केही गरेन, अनि गरेन मलाई यस्तो भयो भन्यो। अब अनि फेरि मम्मीले सराप्न थाल्नुभयो त्यसलाई, मेरो छोराले के बिगारिदिएको थियो र के के भनेर गाली गर्न थाल्नुभयो। अनि अब यसलाई जसरी हुन्छ मङ्गलबार यसलाई उपचार गर्नै पऱ्यो, यस्तो यस्तो गर्ने यो फलानुले, अब हामीले सकेसम्म त त्यसलाई राम्रै गरेको थियौँ अहिलेसम्म, त्यस्तो त्यस्तो भनेर कराउन थाल्नुभयो क्या, गाली गर्न थाल्नुभयो। गाली गर्न थालिसकेपछि अनि त्यहाँबाट म पुरै खलखल खलखल पसिना भएको थिएँ, मलाई डर भयो क्या, एकदम डर भयो होइन। अनि त्यो अब फेरि आउने हो कि त्यसरी भने जस्तो लाग्यो मलाई। फेरि त्यत्रो टाइम कहिले पनि मैले त्यसरी आएको थाहा थिएन मलाई होइन। मान्छेले भन्छ अब त्यो ऐठन सैठन गर्ने भने मलाई गरेको थिएन क्या, एकचोटि पनि ऐठन सैठन पनि भएको थिएन, त्यस्तो पनि भएको थिएन। ऐ ठ्याक्क बिरालो आएको थियो, अब त्यो बिरालो पनि अब यिनीहरू सुत्ने टाइम भयो कि भएन त्यस्तो भनेर चाहिँ चेक गर्न आएको हो कि जस्तो लाग्यो क्या मलाई त्यो अनुसार चाहिँ होइन। अनि भइसकेपछि म मम्मीलाई भनेँ, भनिसकेपछि अनि मम्मीले गाली गर्दै हुनुहुन्थ्यो, नगर्नु नगर्नु गाली भन्यो। बाबाले नकर अब भयो छोडिदियो भन्यो। अनि अब नडराइकन सुत, नसम्झिकन सुत, त्यो सम्झ्यो भने पुरै भगवान्को नामहरू लिएर सुत त भनेर भन्नुभयो कि बाबाले। अनि त्यस्तो भगवान्को नामहरू लिएर सुत्यो, त्यस्तो त्यो भगवान्को नामहरू लिएर सुत्यो भने चाहिँ त्यस्तो भनौँ अब जे भए पनि नेगेटिभ एनर्जीहरूले चाहिँ त्यस्तो ढ्याक्क छोइहाल्दैन। त्यस्तो अब राति सुत्दाखेरि ऐठन सैठन हुन्छ भने त्यस्तो भने पनि त्योले चाहिँ रोक्छ अरे क्या, त्यस्तो हुँदैन अरे, पुरै भगवान्को राम्रो राम्रो सपनाहरू मात्रै देख्छ अरे भन्ने जस्तो कुरा गर्नुभयो बाबाले। अनि त्यहाँबाट मैले पनि होला जस्तै लाग्यो क्या मलाई पनि। अनि म सुत्दाखेरि त्यस्तै अब त्यहाँनिर वरिपरिका मेरा भगवान्हरू भनौँ न, हामीले मान्ने भगवान्हरूलाई चाहिँ सम्झिँदै सुतेँ। अनि मैले त्यो सपनामा पनि त्यही भगवान्हरूको कुराहरू, त्यही पूजाहरू गरेको त्यस्तै देख्दो रहेछ क्या, त्यसरी सम्झेर सुत्यो भने चाहिँ। अनि त्यो नेगेटिभ एनर्जीहरूले त्यो ढ्याक्क अट्याक गरी नहाल्दो रहेछ। अनि मलाई त्यो कुरा चाहिँ विश्वास लाग्यो। अनि लगाइसकेपछि अनि त्यो रात त्यस्तै भयो, अरू त केही भएन होइन, तर्साउने गर्ने त केही नै भएन। अनि नभइसकेपछि तपाईँको भोलिपल्ट नै अब एक दिन त ग्याप नै छ होइन। अनि अब कहिले चाहिँ चिन्ता गर्ने, मङ्गलबार पो चिन्ता गर्ने भने चाहिँ अझ लाग्छ। मङ्गलबार आउन त कहिले भने शनिबार चिन्ता गरेँ, त्यसको भोलिपल्ट हामी मामा घर गयो आइतबार, सोमबार भएन होइन। अनि सोमबार हुँदाखेरि त्यो आयो भनेपछि मङ्गलबार अझ लाग्ने रहेछ 6-7 दिन, 4-5 दिनै लाग्ने रहेछ भनौँ अब चिन्ता गर्नलाई। अब 4-5 दिनसम्म त के के चाहिँ हुने हो भन्ने जस्तो कुरा भयो। अनि टक्क म चाहिँ कस्तो भने मेरो भाकल राखिदिएको भएर हो कि के भएर हो कि म त्यहाँ तलको एउटा मन्दिर थियो, अलिकति प्रख्यात मन्दिर भनौँ होइन, म मन्दिरको नाम भन्न चाहिनँ तपाईँहरूलाई होइन। अनि भइसकेपछि त्यहाँनिर देवीथान होइन, देवीथान भइसकेपछि चाहिँ तपाईँको त्यहाँ तल मन्दिरमा चाहिँ बिहान जानु पर्यो भनेर लाग्दाखेरि होइन, जाँदाखेरि म गएँ बिहान। त्यहाँ मन्दिरमा पुगेपछि मलाई एक्कासी आँखा पोले जस्तो, बरबर बरबर आँसु झर्न लागे जस्तो त्यस्तो त्यस्तो फिल भयो क्या मलाई एकदम होइन, आँसु झर्न लागे जस्तो त्यस्तो त्यस्तो फिल भयो होइन। अनि मलाई अचम्म लाग्यो क्या त्यहाँ मन्दिरमा पुगेर किन यस्तो आँसु झर्ला जस्तो हुन्छ भने जस्तो भयो होइन। त्यो मन्दिर गएपछि एक्कासी आँसु बरबर बरबर झर्ने, त्यो मैले मन्दिरको जुन मेन मूर्तिलाई चाहिँ हेर्नै सकिनँ क्या, मलाई त्यस्तो भयो एकदम एक्कासी के भयो भयो भने जस्तो। अनि झप झप त्यो मलाई त त्यो मन्दिरपट्टि ताने जस्तो त्यस्तो फिल भयो क्या बिहान, फेरि अरू बेला नि होइन होइन, त्यस्तो फिल भयो। अनि कसरी भयो यस्तो भने जस्तो, त्यो झमझम त्यहीँ झप्पै छोप्या जस्तो, त्यहीँनिर काम छुट्ला जस्तो है, त्यस्तो त्यस्तो भयो क्या मलाई त। त्यो मन्दिरमा कसैले तानेको जस्तो त्यस्तो महसुस हुने, अनि बरबर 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 आँसु झऱ्यो है एकदम। अनि मैले त अब के भयो यार, यस्तो त हुन नपर्ने भन्ने सोचेँ क्या, अचम्म लाग्यो मलाई, के चाहिँ भयो त यस्तो भनेर भने। अनि भनिसकेपछि अनि आएँ, मन्दिरबाट आएँ, अनि त्यहाँदेखि घरमा आएर भने यस्तो यस्तो भयो मलाई मन्दिरमा भने, पक्कै पनि यसले यो यहाँ नजिक नजिककै देवीहरू उठाएर चाहिँ तल हानिदिएछ जस्तो छ भनेर भन्नुभयो। अनि त्यसपछि त्यस्तै कन्टिन्यू भयो। अनि त्यो बेलुका जस्तै मैले भनेपछि होइन, त्यो बेलुका एकदम गीत बजाइरहेको छ यिनीहरूले। अनि त्यसपछि अनि घरमा त्यस्तो त्यस्तो भनेपछि अनि त्यो देवीहरू उठाएर हानिदिएको छ जस्तो लाग्यो, यही नजिक नजिकको भन्नुभयो। भनिसकेपछि अनि त्यहाँबाट मलाई नि अब त्यो कुराले अचम्म लाग्यो। अनि बेलुका त्यो दिन बेलुका हामी सुतिरहँदाखेरि होइन, जहिले अब कहिले पनि हाम्रो घरमा त्यस्तरी बिरालोहरू नआउने, केही पनि नआउने होइन। अनि ठ्याक्क अब कति बेर छिर्यो घरभित्र छिरिसकेछ त्यो बिरालो है। त्यो मान्छेले सेम मान्छे रोएको, मान्छे चिच्याएको जसरी रुँदो रहेछ बिरालो, मैले अहिलेसम्म सुनेको थिइनँ त्यसरी होइन। अनि कुँ कुँ रुन्छ है। त्यो हाम्रो भँडार कोठा भन्ने थियो एउटा होइन, त्यहाँनिर चाहिँ हाम्रो कुलदेवता मान्थ्यौँ। त्यो कोठाभित्रबाट त्यसरी रुन्छ, सेम मान्छे रोए जसरी गुवा गुवा रुन्छ है। के चाहिँ रोयो त भन्ने भयो, मलाई त पहिला त्यो बिरालो रोयो भन्ने थाहा थिएन। अनि मम्मी बाबा पनि एकचोटि त झुक्किनु भएको छ क्या, सेम मान्छे भने त्यसरी रुँदो रहेछ। अनि हामी मम्मी बाबा म हामी तिनैजना डरायौँ क्या, अब को छिर्यो घरभित्र, को रुन थाल्यो यसरी भने जस्तो। अहिलेसम्म हाम्रो घरमा त्यस्तो तर्साएको भने थाहा थिएन अरे क्या। अनि नभइसकेपछि अनि त्यसरी गुवा गुवा रुन थालिसकेपछि अनि त्यहाँबाट बाबाले अनि डाङडाङ र डुङडुङ पार्नुभयो। त्यो हाम्रो कोठा चाहिँ त्यो फलेकले बारेको थियो, त्यहाँ डाङडाङ र डुङडुङ हानेपछि एकछिन चुप लाग्ने, त्यसपछि फेरि सुत्यो, फेरि रुन थाल्ने, भएन भनेर अनि हामी भएर कोठामा हेर्न जाँदाखेरि कालो बिरालो झन्डै हामीलाई झम्टेला जस्तो क्या, त्यो त नभाग्ने क्या, कस्तो अचम्म हुँदो रहेछ भने नभाग्ने होइन, हामीलाई डङ्ग झम्टेला जस्तो गऱ्यो क्या, एकदम झम्टेला जस्तो गऱ्यो। गरिसकेपछि अनि त्यहाँबाट त्यो बिरालो गयो होइन, त्यो बल्ल बल्ल भगायौँ हामीले, बिरालो भगायौँ। भगाइसकेपछि अनि ओहो अब यसले अति नै गर्ने भयो, यसलाई भोलि गएर म काट्छु यसलाई, यो मान्छेलाई भनेर बाबा जङ्गिन थाल्नुभयो होइन। जङ्गिन थालेपछि अनि मलाई पनि एकदम रिस उठिरहेको थियो क्या त्यो देखेर। के चाहिँ बिगारेको थियो, जाबो एउटा पिङ खेल्दाखेरि एउटा सानो पालो मिचेर, त्यही पनि बच्चाको लागि, म त्यो ठुलो मान्छे खेलेको पनि होइन, त्यति न्युमा यस्तो गर्नुपर्छ भन्ने त त्यो आवश्यक छैन नि त। कस्तो मान्छेमा चाहिँ कस्तो मानवता नै हराइसकेको छ क्या अहिलेको जमाना भने, कसैले कसैलाई केही पनि मान्छेले मान्छे गन्दैन अहिलेको जमाना, त्यस्तै भइसकेको छ होइन। अनि त्यो भएर एउटा मानवताको पनि हुन्छ नि यार, एउटा गाउँमा सँगै गाउँ छ, सँगै उसको छोरा जस्तो मान्छे म होइन, त्यस्तो गर्नुपर्छ जस्तो आवश्यक त लागेन मलाई होइन। मैले नि त्यति अब यसो त्यो कुरा मिलेन, ठ्याक्क ठुक्क पऱ्यो, भना भन्नु पऱ्यो, उहाँले नि भने मैले नि भने, त्यो सक्यो त, कुरै सक्यो होइन। त्यतिमा चाहिँ सकाउनु पर्ने हो, तर मान्छेले चाहिँ त्यस्तो सोच्दो रहेछ क्या, त्यसलाई एकदम डिपली रूपमा सोच्दो रहेछ जस्तो लाग्यो मलाई होइन। मलाई एकदम रिसले चुर भएको थियो। अब रिस देखाउन नहुने रहेछ, हाम्रो मुख बोल्छ, हाम्रो मनमा पाप छैन, मुखले पातर पितर पातर पितर भनिदिन्छ, मान्छेको चाहिँ मन बोलिदिँदो रहेछ क्या, भित्रभित्रै त्यो मान्छे सकाइदिने टाइपको हुँदो रहेछ होइन। त्यो कुरा चाहिँ मैले बुझेँ। अनि मम्मीहरूले पनि त्यस्तै भन्नुभयो, हाम्रो मुख बोल्छ मनमा पाप छैन, अब मान्छेको चाहिँ मन बोल्ने, अब के गर्नु यस्तै हुन्छ भनेर भन्नुभयो। अनि भनिसकेपछि त्यही भयो होइन। अनि कुराकानी त्यही भयो। अब यसलाई जसरी हुन्छ अब उपचार गर्नु पऱ्यो, अब निको बनाएपछि अनि अब कसैसँग झै झगडा नगर्ने भन्न थाल्नु भयो होइन। अनि भनिसकेपछि तपाईँको अब मङ्गलबार त पर्खिनु पऱ्यो है। अनि पर्खिनु पऱ्यो भनेपछि अनि हामी सुत्न लागेको थियौँ होइन, सुत्न लागेको थियौँ। मलाई तपाईँको ठ्याक्क के म झप्प निदाउन लाग्दाखेरि कसरी आयो भने यो चार हात खुट्टा यस्तो फिजारेर त्यो अनुहार उसले त्यो अघिल्लो दिन मैले फेस चिनेँ भने मैले सबैसँग कुरा गरेँ, सायद उसले सुनिरहेको थियो होला, के गरिरहेको थियो होला होइन। अनि यस्तो फेस लुकाएर क्या, यस्तो साइडमा लुकाएर कपाल चम्लङ्ग झारेर चाहिँ फेस लुकाएर आएर मलाई च्याप्पै घाँटीमा समात्यो क्या। मलाई अहिलेसम्म त्यस्तो थाहा थिएन कि त्यस्तो राति आएर कसैले ऐठन गर्छ, त्यो घाँटी समात्छ भन्ने कुरा थाहा थिएन होइन। मलाई च्याप्पै घाँटी समातेर यस्तो बिटिक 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 पार्यो होइन। पारिसकेपछि मलाई चाहिँ त्यो म पुरै भनौँ न त्यो बाबा मम्मीलाई बोलाउनु सकेको छैन, मेरो साउन्ड निस्केको छैन, म बिटिक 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 भइरहेको रहेछु होइन। मलाई थाहा छ मैले ऊ देखिरहेको छु, ऊ त्यही अब अनुहारै नदेखे पनि उही हो, मलाई अब अट्याक गर्न हिजो पनि ऊ आयो, आज पनि आयो भने हिजो पनि मलाई सायद घाँटी न्याक्न आएको थियो होला होइन, तर के कारणले उसले न्याकेन मलाई होइन। अनि त्यो भइसकेपछि तपाईँको आज चाहिँ आएर पुरै समात्यो क्या मेरो घाँटीमा, झ्याप्पै समात्यो है। म एकदम छटपट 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 भइसक्यो, औडा भइसक्यो। अनि त्यहाँबाट मेरो सिरानीमा चाहिँ मम्मीले के भने त्यो एउटा खुकुरीको सानो हुन्छ क्या कर्दो भन्ने हुन्छ, त्यो कर्दो हालिदिनु भएको थियो क्या त्यो होइन। अनि म कहाँ छटपटिँदा छटपटिँदा मैले त्यो ठ्याक्क त्यो मेरो हात त्यो कर्दोमा पुगेछ, ठ्याक्कै हात कर्दोमा नि पुग्नु ठ्याक्कै झस्याङ्ग छोड्यो क्या, छैन केही पनि। म त सपनामा पो छु जस्तो भयो क्या मलाई त्यो मेरो हात कर्दोमा परेपछि। ओहो भनेपछि त्यो एउटा त्यो मान्छेले सिरानी मुनि किन हात हतियार हालेर सुत्छ, केही नराम्रो नेगेटिभ ऊहरू भयो भने भन्ने कुरा मलाई त्यहाँबाट फिल भयो। एउटा कुरा चाहिँ त्यो त्यस्तो हुँदो रहेछ क्या, त्यो राति केही आएर अट्याक गर्यो, आफूलाई केही भयो भने यो संसारमा भूत प्रेत छैन भन्ने होइन, छ, हुन्छ नै होइन। अनि त्यस्तो भयो भने चाहिँ त्यो अब सिरानी मुनि हात हतियार हाल्यो भने चाहिँ त्यस्तोले छोड्दो रहेछ क्या, त्यस्तो नहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट सिकेँ होइन। अनि त्यो भयो छोड्यो। अनि मैले त्यो एकछिनपछि म एकछिनपछि बोल्नै सकिरहेको छैन, त्यो मेरो क्याप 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 घाँटी पुरै बसिरहेछ, पुरै क्याप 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 भइरहेछ। अनि त्यहाँबाट एकछिनपछि म के अरे बोलेँ, बोलिसकेपछि अनि बाबा मम्मीलाई भने मलाई यसरी आयो, यसरी घाँटी समात्न आयो, के हो के हो भनेर भने। अनि त्यहाँबाट ओहो भनेर भन्नुभयो, उहाँहरू पनि उठ्नुभयो, सुत्नु भएको थिएन। अब के गर्ने त भने म ज्रिङ ज्रिङ भइरहेको थिएँ, तर्सिरहेको थिएँ होइन। अनि मलाई एकदम गाह्रो भयो, अब के भन्नु मलाई त मार्छ जस्तो छ भने क्या म आफैले। म पुरै रुन आएछ क्या मलाई त्यति बेर चाहिँ एकदम भक्कानेर रुन आएछ। अनि रोएँ। अनि बाबा मम्मीहरू नि आत्तिनु भयो क्या, अब यस्तो आयो भने त के पो हुने हो, फेरि म एउटै छोरो उहाँहरूको होइन, एउटै सन्तान। त्यसपछि अनि उहाँहरूलाई पनि एकदम चिन्ता बढ्न थाल्यो। अब मैले नि अब किन म चाहिँ झन् उहाँहरूलाई खुसी दिन्छु भन्ने सोचिरहेको थिएँ, यो उमेरमा आएर बाबा मम्मीलाई चाहिँ झन् टेन्सन दिइरहेको छु जस्तो बोझ फिल भइरहेको थियो कि मलाई। अनि भइसकेपछि त्यो रात लगभग राम्रोसँग सुत्न सकिनँ म, राम्रोसँग सुत्न सकिनँ। अनि भोलिपल्ट त भनौँ भोलिपल्ट टक्क उठेर हेर्दा त्यो ऐठन गर्न आयो होइन। आइसकेपछि उसले मलाई भोलिपल्ट त यस्तो मेरो राइट साइडको तिख्रामा होइन, अनि यस्तो पाखुरोमा होइन, यत्रो यत्रो हरियो हरियो डाम। म बिहान भोलिपल्ट बिहान उठ्दाखेरि कस्तो भने झम्म भए जस्तो टाउको दुखिरहेको थियो होइन, त्यो निन्द्राले पनि होला, निन्द्रा नपुगेर नि होला, टाउकोहरू दुखिरहेको थियो, उ गरिरहेको थियो। अनि त्यहाँबाट यस्तो पाखुरो यस्तो चलाउन खोज्छु, पाखुरो दुख्छ मजाले होइन, कक्रक्कै हुँदाले दुख्छ। अनि दुखिसकेपछि अर्को खुट्टा पनि कस्तो टेक्दाखेरि सिरिक सिरिक त्यो झन् झन् करेन्ट लागेको जस्तो हुन्छ त्यो तिख्रामा। अनि भइसकेपछि त्यहाँ त यत्रो यत्रो थोप्ला त्यो हरियो हरियो दाँतको डामै भएको घर्याप घर्याप टोकेको हरियो क्या त्यो। तर फेरि अब हुन त टोक्दा रातो हुनुपर्ने, तर नि हरियो थियो क्या, हरियो हरियो थोप्ला थोप्ला रहेछ। म त डर लाग्यो क्या, मलाई त राति आएर टोकेछ जस्तो फिल भयो नि त अब। अनि त्यसपछि त्यही कुरा मम्मीलाई देखाएँ, मम्मीले देखाएँ, ए तँलाई त आएर चुसेछ, बोक्सीले चुसेछ पनि भनेर भन्यो क्या। अनि भनिसकेपछि त झन् डर लाग्यो मलाई त, त्यो फेरि त्यो सानो होइन क्या, यत्रो ठुलो कि त्यो पाहुरै चलाउन नसक्ने टाइपको त्यस्तो थोप्ला बसाइदिएको भने क्या। अनि भन्यो त्यसपछि त अब झन् मलाई डर लाग्यो। अब त्यसले आएर मलाई अट्याक भन्नाले टोक्न नै थालिसकेपछि त एकदम गाह्रो भयो होइन। अनि अब के गर्ने, अब यस्तै हो भने जस्तो लाग्यो मलाई। अनि भइसकेपछि त्यो दिउँसोतिर नि म त्यो टाउको झमझम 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 भएर त्यो केही सोच्न सकिरहेको थिएन मेरो दिमागले होइन। अनि के गरेँ भने मैले अनि दिउँसो पनि सुतेँ क्या, सुतेँ कि मैले त्यो भाउजू देख्ने क्या सपनामा, त्यो भाउजू देख्ने, त्यो भाउजू आए जस्तो गर्ने, झमलङ्ग गर्ने, त्यो कपालहरू फिजारेर आउने। हुन त त्यो मान्छेले जिन्दगी कपाल कोरे मैले देखाएको थिएन है। त्यो मान्छे हिँड्न चाहिँ अलिकति फोहोरी टाइपले हिँड्ने, अब गाउँभरि सबैले अब उसलाई शङ्का पनि गर्ने। एकचोटि त धारामा पुरै राति 12 बजे नुहाइरहेको भेटे अरे, नुहाइरहेको पुरै राति 12 बजे को नुहाउँछ है। अनि त्यहाँबाट त्यो ए भाउजू किन यति बेर नुहा भन्दाखेरि मेलाबाट ढिला भयो बाबु अनि यति बेर नुहा भनेर भन्नुहुन्थ्यो अरे होइन, त्यो गाउँकै मान्छेले भेट्दाखेरि। अनि त्यसरी चाहिँ भएको थियो अरे क्या त्यो। अनि मान्छेले सबैले शङ्का गर्ने होइन, यस्तो उस्तो फलाना यस्तो छ उस्तो छ भनेर भन्ने, मेलातिर कुरा गर्ने त गरिरह हुन्थे होइन। अब मलाई चाहिँ फेरि त्यस्तो कुरामा विश्वास लाग्दैन थियो क्या, विश्वास लाग्दैन थियो। फेरि म अब काठमाडौँतिर बस्ने, त्यस्तो अब गाउँतिरको त्यति चासो पनि भएन मलाई। अनि गाउँमा जाँदा त्यति एउटा सानो निउको झगडाले गर्दा मलाई त्यस्तो भइरहेको थियो होइन, भइरहेको थियो मलाई। अनि हो यस्तो हुन्छ भनेर मैले बाध्यताले विश्वास गर्नु पनि भइरहेको थियो कि मलाई यस्तो हुँदो रहेछ भनेर म आफैलाई पढेपछि क्या। त्यही भएर मान्छेले आफूलाई नपरेसम्म अरूको पीडा चाहिँ त्यति बुझ्दैन भन्ने कुरा चाहिँ त्यो मबाट नै फिल, मलाई आफैलाई फिल भइरहेछ कि। अनि किनभने अब अरूलाई दुखेको पीडा, अरूलाई परेको पीडा त अब आफूलाई दुखे हुँदैन, ए नर्मल सोचिन्छ नि त। जो मान्छेलाई पीडा परेको हुन्छ त्यो मान्छेलाई चाहिँ अनि ऊ हुन्छ भने जस्तै अब मलाई त्यहाँबाट चाहिँ अनि बोक्सीहरू हुन्छ, भूत प्रेत हुन्छ भन्ने कुरा चाहिँ मलाई त्यहाँबाट चाहिँ विश्वास लाग्न थाल्यो, एकदम विश्वास लाग्न, ट्रस्ट लाग्न थाल्यो। अनि त्यसपछि अब लगभग त्यो कन्टिन्यू चलिरह्यो चलिरह्यो होइन। अनि अब मङ्गलबार पनि आयो, बुझाउने भन्नुभएको छ। मङ्गलबार हामी 7 साढे 7मा बस्ने, त्यो नआउने बेलामा त्यसरी चाहिँ बुझाउनु पर्छ अनि भन्ने जस्तो कुरा गर्नुभयो। अनि भनिसकेपछि अनि मङ्गलबार बेलुका हामीले चिन्ता त्यो आयो, तिल्के साइला दाइ पनि आयो। आइसकेपछि अनि चिन्ता गर्ने स्टार्ट गऱ्यौँ, उसले सब गऱ्यो। त्यसपछि फलाक्दै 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 जानुभयो क्या। गइसकेपछि अनि त्यहाँनिर उहाँले के भन्नुभयो भने अब यो जसले तँलाई लगाइदिएको त्यो मान्छे यहाँ स्वयं आउँछ भनेर भन्नुभयो क्या। त्यो कुराले अचम्म लाग्यो मलाई, स्वयं आउँछ, त्यसलाई म नाच्दै यहाँ बोलाउँछु भनेर भन्नुभयो होइन। भन्नुभएपछि अनि हो र भन्ने जस्तो भयो नि त, सबैजना छ होइन। अनि गाउँको तल घरको मान्छेहरू नि आएछ होइन। अब को आउँदो रहेछ, तँलाई कसले चाहिँ लगाइदिएको रहेछ यस्तो होइन, त्यो मान्छे स्वयं यहाँ नाच्दै आउँछ हेर केटा भनेर भन्नु भइसकेपछि अनि त्यहाँबाट मैले म नि बसिरहेको छु होइन, उहाँले फलाक्नुभयो फलाक्नुभयो। अनि त्यहाँनिर बालेको दिउमा त्यो मानामै भनौँ न, दिउ भन्नाले मानामै बालेको थियो क्या, बत्ती बालेको थियो उहाँले, त्यो पुरै टक्क गरेर ठुलो बालेको थियो क्या, अलि मजाकै त्यस्तो दिउमा सानो बत्ती होइन, ठुलो बालेको थियो। त्यो बत्ती त एकदम हरियो कलरको भयो क्या, एक्कासी त्यो बत्ती होइन हरियो कलरको भयो, कलर चेन्ज भयो क्या त्यो बत्तीको। त्यो बत्ती त पहेँलो बल्छ नि त, येल्लो कलरको बल्छ नि त, त्यो त हरियो भयो क्या। अचम्म लाग्यो मलाई त्यो बत्ती देखेर, ल हेर अब आउँदैछ यो, एकदम हरियो कलरको भयो क्या त्यो बत्ती भइसकेपछि त। अनि ल हेर अब यहाँनिर के हुन्छ भनेर, अब आउँदैछ त्यो आउँदैछ भनेर भन्नुभयो उहाँले। उहाँ एकदम फलाइरहनु भएको थियो। नभन्दै तपाईँको त्यस्तै 5 मिनट 10 मिनट त्यो बत्ती हरियो भएको बत्ती होइन, 5 मिनट 10 मिनटपछि त त्यहाँनिर त्यो जुन भाउजू यस्तो काम्दै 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 यहाँ गर्दै थर्र काम्दै मलाई गाह्रो भयो भन्दै त्यहीँ आइपुग्नु भयो क्या। त्यहाँ आइपुग्यो। आइपुगिसकेपछि पुरै कामिरहनु भएको छ क्या उहाँ पो क्या। अब झाँक्री त्यस्तो कामेको छैन, उहाँ पो ए त्यो भाउजू त आमामा त्यो मान्छे मारुला जस्तरी काम्ने चिच्याउने है। अनि काम्ने भइसकेपछि अनि त्यहाँबाट उहाँले डाइरेक्टै भन्नुभयो, तँ बोक्सी तैँले किन यस्तो गरिस्, त यो गाउँको छोरा जस्तो मान्छेलाई किन यस्तो गरिस्, तैँले किन यस्तो लाइस् भन्दाखेरि अनि उसले चाहिँ कस्तो भने मलाई त्यो दिन एकदमै रिस उठिरहेको थियो, उ गरिरहेको थियो, मलाई यसले सरी पनि भनेन, मलाई यसले चाहिँ आएर माफी माग्नुपर्छ भन्यो। अनि ठ्याक्क तँलाई माफी होइन, तँलाई यो बत्ती खुवाउँछु म भनेर भनेर ट्याक्क जगल्टामा समात्नु भयो क्या उहाँले। अनि जगल्टामा समात्नुभयो, समातिसकेपछि त्यो जुन हरियो कलरको बल्या बत्ती उहाँले स्वाट्टै खुवाइदिनु भयो क्या। उहाँलाई स्वाट्टै सलगै निल्दिरह्यो भने त्यो बत्ती त मलाई त अचम्म लाग्यो है। हामी हेरे हेरे मलाई त डरले एकदम ऊ भइरहेको थियो, तरास भइरहेको थियो होइन। अनि हेरे हेरे भयो, त्यसपछि उहाँले यस्तो जगल्टामा समात्नु भएको छ, ऊ गर्नुभएको छ। अनि त्यहाँबाट ओइ पुन्यौ तता, यसलाई पुन्यौले डाम्नुपर्छ अब भनेर भन्नुभयो क्या त्यो झाँक्री मान्छेले चाहिँ। अनि भनिसकेपछि अनि त्यहाँबाट उहाँ अझै त्यो झाँक्रीलाई नै पुरै क्याप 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 पारेर एकैछिन त तपाईँको उहाँ काम्दै थियो। अब त्यो उहाँले त्यो जगल्टा समात्दै थियो, त्यत्तिकै झाँक्री त आफै सरर कामेर भक्लकै ढल्नुभयो क्या, भिटिक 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 पारिदिनु भयो क्या झाँक्रीलाई नै। त्यस्तो मन्तर जुद्धो रहेछ क्या उहाँहरूको, त्यस्तो मन्तर जुद्धो रहेछ होइन। अनि गरिसकेपछि अनि त्यहाँबाट त्यो को कोले हो पुन्यौ सुन्यौ नि तताएछ। अनि तताइसकेपछि अनि त्यहाँबाट त्यो पुन्यौ सुन्यौ ल्याएर होइन, पुन्यौ ल्याएर फेरि एउटा कुरा अचम्म लाग्यो कि पुरै म पनि पुरै लट्ठ भइरहेको थिएँ, मैले देखिरहनु भएको थिएँ, म कराउन चिच्याउन केही बोल्न नसक्ने बनाइरहेको थिएँ मलाई के भन। अनि त्यो झाँक्री उठेर टक्क ल्याएर पुन्यौ तताएर त मलाई ल्याएर च्यामका च्याम डाम्नु भयो, मलाई ठ्याक ठ्याक डाम्यो। त्यो अलिक चस चस चाहिँ पोल्यो है, पोल्न चाहिँ मलाई पोल्यो, अनि नपोलिने होइन होइन, चस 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 पोल्यो। पोलिसकेपछि अनि त्यहाँबाट तँलाई केही हुन्न, सब यसलाई हुन्छ भनेर भन्यो। जस्ट फेसमा चाहिँ उ गरेन, यस्तो हाततिर यस्तो पाउतिर ढाडतिर डाम्नु भयो कि। डाम्नु भइसकेपछि अनि त्यहाँबाट मेरो नि अलिअलि रातो त भएको थियो। अनि त्यो मेरो त्यो पुरै उ गरिदिनु भयो, विष सिस मारिदिनु भयो। मारिदिएपछि मलाई ठिकै भयो, त्यस्तो नर्मल उ भएन होइन। अनि त्यो चाहिँ उहाँ चाहिँ कराइ त्यो पुरै चिच्याइरहनु भएको थियो। अनि उहाँले त्यो समातेर उ गरेर अनि त्यो तातो पुन्यौ ल चाट, यो चाट, यो पुन्यौ चाट भनेर भन्नुभयो क्या। अनि उहाँले त चाटिदिरह भने सही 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 चाटिदिरह क्या, मलाई अचम्म लाग्यो है। कस्तो भयानक दृश्य भयो क्या त्यहाँनिर चाहिँ, भयानकै देखेँ मैले होइन। अनि उहाँले सहीका सही त्यो पुन्यौ चाट्नुभयो। चाटिसकेपछि अनि ल भन अब तँलाई के चाहिन्छ भन्, तैँले कुकुन भगवान्लाई भाकल राखेको छस् यसको विषयमा भन्, त्यो भाकल हामी पूजा गर्छौँ, ऊ गर्छौँ, बरु मान्छौँ, के गर्छौँ, तैँले त्यो फिर्ता लि, त्यो फिर्ता लि, तैँले ऊ गर भन्दाखेरि उसले के भन्यो भने मलाई यसले एकचोटि सरी भनिदिएको भए मलाई यस्तो रिस उठ्दैन थियो, ऊ गर्दैन थियो, मलाई यसले आएर केही नभनी नराम्रोसँग बोल्यो, मलाई त्यो दिन त्यस्तो बिहेभ गर्यो, म यसको जे भयो नि यसले मान्नुपर्ने मान्छे हो, त्यसरी भन्यो क्या। मेरै गल्ती देखायो त्यो भाउजूले होइन। अनि त्यसरी भन्यो। अनि भनिसकेपछि अनि अब छोड्छस् कि छोड्दैनस् भन्यो। अनि उसले चाहिँ त्यहाँनिर चाहिँ अब हाम्रो गाउँभन्दा माथि चाहिँ एउटा लिस्ती माई भन्ने हुन्छ त्यो, अनि कालिम्चोकमाई त्यस्तो देवीहरू छ क्या तिन चारवटा, अनि यो दोलखाको समथिङ के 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 त्यतातिरको देवीहरू उठाएर चाहिँ हानेको रहेछ क्या। यसको कामहरू सब रोकटोक गर तँलाई, अनि यसले यो भएपछि सक्सेस भएपछि तँलाई पूजा ल्याउँछु भनेर कालो बोको लिएर आउँछु, पूजा लिएर आउँछु हेन तेन भनेर रहेछ। उसले सब भन्यो यसरी मैले यस्तो यस्तो उठाएर हानेको छु, म फिर्ता लिइदिन्छु यसको लागि, तर यसले मलाई सरी भन्नुपर्छ भन्छ क्या अझै पनि क्या। अब त्यो भनेको भए त म एउटा मैले मान्नुपर्ने भाउजू जस्तो मान्छेलाई म गएर सरी भनिदिन्थेँ है, पहिल्यै सरी भनिदिन्थेँ। अब गल्ती भए हो मबाट नि, म अब आफूभन्दा ठुलो मान्छेसँग त्यस्तो बाँच्नु नहुन्थ्यो, कराउनु नहुन्थ्यो होइन। तर उहाँले त्यही दुई चार बोर मलाई एक झापड हाने भए पनि म सहन्थेँ, त्यो गर्थेँ। तर मेरो त्यहाँ एक वर्षको टाइम, 2 वर्षको टाइम त उहाँले लस गरिदिनु भयो नि त। अनि अब त्यस्तो क्या मान्छेले चाहिँ त्यस्तो गर्दो रहेछ। अनि त्यो भनेपछि अनि त्यो भयो। अनि ल अब त्यो पूजा गऱ्यो भने चाहिँ मेरो झन् ऊ हुन्छ अरे भनेर अनि त्यहाँबाट उहाँले म आफै देवीहरूलाई माफी मागेर म आफै ऊ गरेर म यसलाई ऊ गरिदिन्छु, फुकाइदिन्छु भनेर भन्नुभयो क्या। त्यति बेर भन्नुभयो झाँक्रीकोसँग चाहिँ बोक्सीको भन्दा झाँक्रीसँग दुईवटा मन्त्र बेसी हुन्छ अरे, त्यही भएर पनि होला सायद होइन। अनि त्यस्तो भइसकेपछि अनि सर्र भयो कुरा होइन, सबै कुरा भयो। भइसकेपछि अनि त्यहाँबाट त्यो दिन त्यो माहौल गऱ्यो। अनि त्यो भाउजू गयो। गइसकेपछि तपाईँको गयो। अनि भोलिपल्ट बिहान त्यस्तै अब त्यो गयो। मलाई त्यो दिन फेरि केही पनि आएन, म झप्प लट्ठ भएर मलाई त्यो जुन काँडा मेरो शरीरमा काँडा बिजिरहेको थियो त्यो काँडा झिकेको जस्तो फिल भयो क्या मलाई। भोलिपल्ट चाहिँ त्यस्तो फिल भयो। अनि भइसकेपछि म लट्ठ सुतिरहेको थिएँ। सुतिरहिसकेपछि तपाईँको के भयो भने अनि त्यो भाउ चाहिँ आउनु भएछ क्या, बिहान आउनुभएछ। अनि सरी बाबु मलाई यस्तो यस्तो भयो भने उहाँलाई त्यो थाहा भयो नि त, अनि भन्नुभयो। अन्त मैले पनि सरी भाउजू यस्तो यस्तो भयो, अब हामी दुई बिच यस्तो हामीले जानेर झगडा गरेको होइन मैले नि हो त्यस्तो त्यस्तो भने। अनि उहाँलाई मलाई पुन्यौले डामेको थियो नि, उहाँको त त्यो पाखुरामा जल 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 फोका आएको छ क्या। उहाँलाई त छोएकै थिएन, पुन्यौ चाटेको मात्र उहाँले छोएको थिएन, उहाँको जल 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 फोका छ, त्यस्तो हुँदो रहेछ है। त्यस्तो भएर चाहिँ अनि उहाँले मलाई त्यो फुकाइदिनु भयो। त्यसपछि मेरो कामहरू बिस्तारै राम्रो हुँदै गयो। अनि उहाँ झाँक्रीले पनि जे होस् गरिदिनु भएको हो, त्यति त्यो गर्नुभयो। त्यो तर त्यो मान्छे बोक्सी हुँदैन, त्यो अब चाहेर होइन नचाहेर त्यस्तो नराम्रो नेगेटिभ मन्त्रहरू, मन्त्र त्यो उहाँले सही ठाउँमा युज गर्नुभएको सही ठाउँमै लाग्थ्यो। उहाँ पनि एउटा जान्ने हो क्या, उहाँ बोक्सी होइन झाँक्री हो होइन, त्यस्तो लाग्थ्यो। तर उहाँले गलत ठाउँमा युज गर्नु भएर चाहिँ गलत भएको हो भन्दै म आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त नमस्ते।